ए नारायणजी, गुड मर्निङ है।
सर नमस्ते, गुड मर्निङ।
नमस्ते। के छ खबर, सन्चै हुनुहुन्छ?
हजुर।
मैले तपाईँको कपी हेर्दैछु कि अस्ति हामीले 23 गतेको दिन लिएको इक्जामको।
हजुर।
मैले यहाँ हेर्दैछु, यो फर्स्ट क्वेसन नै छ, बैठकको परिचय दिई यसको उद्देश्य लेख्नुहोस् भन्ने। यसमा अलिकति मार्क्स त अब तपाईँको 49.18 आएको छ, यो राम्रै मार्क्स हो, तर फेरि म्याथमेटिक्स पनि छ भने यो कमजोर मार्क्स हो है। किनकि म्याथमेटिक्समा तपाईँको जति तपाईँले लेख्नु भएको छ त्यति नै मार्क्स आउँछ नि, होइन?
हजुर।
अब यहाँ के ध्यान दिनु पर्यो एउटा कुरा भन्दा, अब यो बैठक लेखेका कुरा, शीर्षक दिएको कुरा ठिक छ, अनि यो बैठकको उद्देश्य जुन छ नि,
हजुर सर। हजुर।
यो उद्देश्यमा यो ब्याकग्राउन्ड लेखिराख्नु पर्दैन क्या। त्यो ब्याकग्राउन्ड लेख्नुको साटो बरु त्यसको ठाउँमा एक दुईटा बुँदा उद्देश्य बढाएर लेख्नुपर्छ। बैठकका उद्देश्यहरू देखाए त्यत्तिकै लेख्ने, बैठकको परिचय दिई यसका उद्देश्यहरू लेख्नुहोस् भनेको छ नि, बैठकको परिचय ठिक छ, यसका के अरे बैठकका उद्देश्य भन्ने टक्क टक्क बुलेटिनमा लेखिहाल्ने।
सिधै लेखिदिने सर। हजुर।
यो दुई लाइनको तिन लाइनको यो लेख्नु भएको छ, तिन लाइन यो लेख्नुको साटो तिनवटा उद्देश्य थपेर लेखिदिने क्या।
हजुर।
कुरा बुझ्नुभयो नि?
हजुर।
यसमा ध्यान दिनुहोस्। अनि यो लिखित रूपमा सम्भव नहुने विषय छलफल गर्न भन्नुभएको छ, यो उद्देश्यलाई नमा भन्दा पनि नुमा टुङ्ग्याउनु पर्छ। र उद्देश्य लेख्दै गर्दाखेरि चार पाँचवटा बुँदा, तिन चार चार पाँचवटा बुँदा, राम्रा बुँदा अगाडि लेख्नु पर्यो क्या। बैठक भनेको तपाईँको के का लागि हो? सङ्गठनको नीति, योजना र कार्यक्रमको तर्जुमा गर्नका लागि हो नि त बस्ने।
हजुर।
हो, सुरुमा त्यस्ता त्यस्ता जे जे मुख्य मुख्य उद्देश्यहरू हुन् नि त, अलिकति वेटी बुँदाहरू सुरुमा लेख्नु पर्यो क्या।
हजुर। हजुर।
समस्या समाधानका लागि व्यापक छलफल र बहस गर्नु, यस्ता कुराहरू, समस्या समाधान अनि नीति निर्णय योजना को तर्जुमा गर्नु, के अरे सङ्गठनको आगामी कार्यदिशा तय गर्नु, त्यसपछि सङ्गठनको प्रगति प्रतिवेदनबारे छलफल गर्नु, यस्ता यस्ता कुराहरू जुन मेन मेन छन् ती तिन चारवटा कुराहरूलाई अगाडि लेख्ने, त्यसपछि बाँकी गफगाफ दिने कुराहरूलाई पछाडि लेख्दा हुन्छ है।
हजुर सर, उद्देश्य भनेपछि नुमा टुङ्ग्याउनु पर्ने नि?
नुमा टुङ्ग्याउनु पर्यो, त्यसमा ध्यान दिनुहोस्। अरू चाहिँ ठिक छ, फर्मेट पनि राम्रै छ। अनि यो फाइलिङ प्रणाली छ नि, परम्परागत फाइलिङ प्रणाली भनेर लेख्नु भएको छ नि,
हजुर।
यो परम्परागत फाइलिङ प्रणाली परम्परागत विधिलाई देखाए मुनि प्रस्तुत गर्न सकिन्छ, यहाँसम्म ठिकै छ। यो तार फाइलिङ भनेर जुन यो भित्रबाट सुरु गर्नुभएको छ, भित्रबाट सुरु नगर्नु, त्यसैको अलि भित्र गर्नु, तर बुलेट दिएर जे पनि स्टार दिँदा हुन्छ अर्थात् माइनस दिँदा हुन्छ, जे दिनुहुन्छ त्यस्तो दिएर अनि त्यहीँबाट टक्क यो भित्र गएर फेरि बाहिर आउने होइन, यो ब्याकग्राउन्ड लेखा होइन क्या, त्यस्तो गर्ने भनेको ब्याकग्राउन्ड लेख्दाखेरि मात्रै हो त्यो गर्ने है।
हजुर।
अन्डरलाइन गर्ने, टक्क बुलेटमा दिने, यस्तो गर्दाखेरि राम्रो देखिन्छ।
हजुर।
अरू त ठिक छ तपाईँले लेखेको कुरो। अनि यो म्याथमेटिक्समा पनि त्यो इक्वेसन भएकोमा मात्रै अर गर्ने हो कि इक्वेसन छैन, बिचमा बराबर छैन, त्यत्तिकै अर गर्नु भएको छ, त्यहाँ पनि ध्यान दिनुहोस् है।
ए हस् सर।
अरू ठिक छ, यस्तै यस्तै कुरा। अब लेख्ने कुरामा तपाईँको ह्यान्डराइटिङ राम्रो छ, यत्तिको ह्यान्डराइटिङले चाहिँ मतलब मार्क्सहरू राम्रै आउँछ। अलिकति त्यसमा चाहिँ सुधार गर्नुहोस्, कन्टेन्ट अलिकति अध्ययन बढी गर्नुहोस्, राम्रा राम्रा बुँदाहरू चाहिँ अगाडि राख्ने कोसिस गर्नुहोस्, अध्ययनको दायरा चाहिँ विस्तार गर्नुहोस् है।
हजुर।
त्यही आग्रह गरेँ मैले। अरू तपाईँलाई त्यस्तो खासै भन्नुपर्ने केही छैन, अध्ययन चाहिँ अलिकति कम।
सर, समग्रमा मैले सोसल साइन्सबाट अलिअलि मिलाएर लेखाउँछु, त्यो राम्रै छ।
अँ, ठिक छ, त्यो मौलिकता ठिक ठिकै छ है। अलिकति अध्ययन बढी गर्नु पर्यो, अलि वेटी बुँदाहरू राख्नु पर्यो, त्यति मात्रै भने मैले है।
हजुर।
ल ठिक छ, अरू केही छ तपाईँले हामीलाई भन्नुपर्ने?
सब एकदम राम्रो छ। जे सोचेर म पम्पासमा आएको थिएँ सर, त्योभन्दा नि मैले सोचे भन्दा नि राम्रो प्रतिफल पाइरहेको छु। एकदम खुसी लाग्छ सर।
हुन्छ, त्यसो भए अब त्यो केही छ तपाईँहरूका गुनासा भने हामीलाई राख्न सक्नुहुन्छ, हेल्पलाइन नम्बरहरू छन्, केही समस्या पर्ने बित्तिकै फोन गरेर सोध्न सक्नुहुन्छ। अब क्लासमा नै हुनुहुन्छ, पर्सनली अब मलाई पनि केही भन्नुपर्ने छ भने भन्न सक्नुहुन्छ, म पनि सुधार गर्छु।
हजुर।
यति आग्रह गरेँ, मेहनत गर्दै गर्नुहोस्, राम्रो गर्दै गर्नुहोस्, सफल भइन्छ। Best of luck.
हस् सर, धन्यवाद।